के भन्छ साइनेक्स ब्रो?
होइन, मबाट चाहिँ के गल्ती सल्ती भएको छ भने मैले पहिले नै सरी नै भएको छ, सरी नै भनिसकेको छ होइन। मबाट चाहिँ कोही पनि नरिसाउनु होला। अब साथीभाइमा मिसअन्डरस्ट्यान्ड हुन्छ क्या अलिकति, अब ठेगाडीले पनि त्यस्तो गरिदिएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो पर्दो रहेछ क्या। त्यही भएको कारणले चाहिँ अब
त्यही हो, फेकाडीले बिगारेको हो, त्यो केही छैन। हामी साथीभाइहरू सब मिलेर जानुपर्छ।
प्राइम।
हाम्रो सुमन सर आउनु त, सुमन सर धेरै भयो नि तपाईँसँग नबोलेको, जतिखेर डाक्टर लामा टिम टुटेको छ त्यहाँदेखि तपाईँ पनि कतै बोल्नु भएको छैन। एकछिन आइदिनु पऱ्यो तपाईँ पनि माथि सर प्लिज।
उहाँले पठाइराख्नु भएको छ रिक्वेस्ट, एकछिन पर्खनु है, एकछिन।
ठिक छ सर, मलाई झार्नु त तल मलाई झाऱ्यो।
ल ल, हस् हस्, thank you Sinex brother.
Dhaka टोपी अङ्कल तपाईँ बस्नु ल, तपाईँ नजानु ल अङ्कल, तपाईँ बस्नु, बरु म गइदिन्छु अनि म तलबाट कमेन्ट गर्छु, साथीभाइहरूलाई तान्छ। ल सुमन सर तपाईँ पनि भनिदिनु के छ कसो छ, साथीभाइहरूलाई तान्छ। धेरै दिन पछि आउनुभयो।
ल welcome Suman brother, धेरै पछाडि भेट भयो।
नमस्कार सम्पूर्णमा, जति पनि मेरो हितैषी मित्रहरू हुनुहुन्छ, जुन हिजोका दिनमा हामीले चल्दै जाँदाखेरि केही आफ्ना कारणवश समय अवधिभित्र कुनै कुराहरूमा हामीबाट कुनै कमी कमजोरी या गल्ती भएको छैन भने त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ सर्वप्रथम। र सम्पूर्ण मलाई जति पनि सुमन ढुङ्गाना तेह्रथुमै भनेर चिन्नुहुने मेरो जति पनि आत्मीय साथीहरू हुनुहुन्छ, म सदैव बिग रेस्पेक्ट गर्छु सम्पूर्णलाई नै, म एकजनालाई भन्दिनँ। र हामीले हिजो कुनै कार्यहरू गर्दै जाँदाखेरि काहीँ टुटफुट गल्ती कमी कमजोरीहरू भएका थिए, हामीले सुधार्ने मौका खोज्यौँ पनि, खोज्दै जाँदाखेरि काहीँ कतैबाट होइन हामी सुध्रिनु पर्छ भने हामी साइलेन्ट बसौँ न त, दुई चार दिन के हुन्छ त, हामी साइलेन्ट बसौँ, हामीबाट गल्ती भएको छ, हामी यसलाई चाहिँ प्रायश्चित गरौँ है भनेर हामी साथीभाइ सबैजना सल्लाह भएर नै हामी अलिकति ब्याक भएको जस्तो मात्रै गरेका हौँ। हामी पूर्ण रूपमा ब्याक कोही पनि भएको छैन। मलाई जहाँसम्म लाग्छ है, मेरो आफ्नो मनभित्रदेखिको कुरा मैले बोल्दैछु। म हिजोको दिनमा पनि जुन ठाउँमा बडा साथ सहयोग गरेको थिएँ, म आज पनि त्यही ठाउँमा रहेर म भनौँ यो एउटा सोसल मिडियामाबाट मात्रै म आफ्नो कार्यव्यस्तताले ब्याक भएको थिएँ। म सदैव अलवेज फ्यामिलीको साथ सपोर्टमा छु। यो सुमन ढुङ्गाना यसरी हराउनु भयो, ब्याक हुनुभयो भनेर कसैले पनि नसोचिदिनु होला। धन्यवाद टिका सर, मलाई नि जोड दिएर आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। Thank you so much.
Welcome Suman sir. अब त सबैजना हुन्छ नि यसै गरी आउनुपर्छ, एकजुट हुनुपर्छ होइन। हुन त म म्युजिकको मान्छे, मैले छुट्टै गर्नुपर्ने, तपाईँहरूले यस्तो मजाले चलाउनु भएको थियो पहिला होइन, केही कारणवश टेक्निकल्ली विभिन्न पहिलाको त्यस्तै, अब त्यतिखेरको कन्डिसन त्यस्तै नै थियो क्या, यो भित्री कुरा हामीलाई थाहा छ, कसैलाई थाहा छैन होइन। त्यो बेलामा पनि यति साह्रो गाह्रो अप्ठ्यारोमा चलाउनु भयो। अब पनि त्यसै गरी लानलाई तपाईँहरू आउनुपर्छ भन्ने सबै पब्लिकको डिमान्ड छ क्या यहाँ। अनि त्यही भएर पनि मैले चाहिँ अब सकभर सबैजनासँग फोन गरेर कुरा गर्ने प्रयास पनि गरेको थिएँ, सबैजना आइदिनु भयो ब्रोडमा। अब फेरि पनि यो गर्नलाई तपाईँहरू आइदिनु होला हुन्छ नि, हाम्रो अहिले कतै पनि ब्रोड चलेको ठाउँमा आइदिनु होला, अप्ठ्यारो नमान्नु, किनभने सबै पब्लिकको डिमान्ड छ तपाईँहरू आउनुपर्छ भन्ने क्या। आउनुहोस्, छलफल गरौँ, कसरी अगाडि बढाउने हो सरसल्लाह गरौँ।
ठिक छ टिका सर, त्यसको लागि अब हाम्रो अग्रज व्यक्तित्वहरू जस्तो हाम्रो सुभाष सर, जयराम सर होइन, जति पनि हुनुहुन्छ, हाम्रो जुन पहिला एउटा हामीले डाक्टर लामा टिम भनेर जुन उद्घाटन पोइन्ट हामीले सञ्चालन गरेका थियौँ, त्यो बेलामा हामीलाई साथ सपोर्ट हामी चारजना पाँचजना मिलेर त्यो सम्भव थिएन। हामीलाई पनि भित्री रूपमा हामीले एउटा सानो टिम बनाएर हामी अगाडि बढाउन त, हामीले सुरुवाती दिनमा सुरु गऱ्यौँ भने भोलि हामीभन्दा जेन्युन मान्छेहरू उत्पादन हुन्छन्, हामीभन्दा विज्ञ विज्ञ व्यक्तित्वहरू पनि जोइन हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई ह्यान्डल गरेर अगाडि बढाएर लिएर जानुहुन्छ भन्ने हिसाबले हामी लागि परेका थियौँ। लाग्दै जाँदाखेरि थोरै तलमाथि उतार चढाव, यो मानवीय मनुष्यको चोला हो होइन, उतार चढाव हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले पनि थाती राख्दै होइन ठिक छ, हामीभन्दा अग्रज व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूले पनि चलाउनुहुन्छ, चलाउनुहोस् भन्ने हिसाबले हामी सोसल मिडियाबाट मात्रै है, म अहिले पनि फेरि पनि दोहोऱ्याएर भन्छु, सोसल मिडियाबाट मात्रै हामी थोरै ब्याक भए जस्तो गरेका थियौँ, तर हामी पूर्ण रूपमा ब्याक कोही पनि भएको छैन। जति पनि हाम्रो टिम छ, जुन सुरुका दिनमा हामीले जुन फर्स्ट डेमा हामीले जुन केक काटेको दिनदेखि हामीले उद्घाटन गरेर एउटा बोर्ड सञ्चालन गर्दै आएको टिम कोही पनि ब्याक भएको छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ सदैव सम्पूर्ण साथीहरू जति पनि अल्डेसलाई सपोर्ट गरेर आफ्नो आफ्नो ठाउँबाट जो जसले जति सक्नुहुन्छ साथ सपोर्ट गर्नु भएको छ उहाँहरूलाई thank you so much, big respect. I am happy every person, single person, welcome back to all family. यो मेरो एउटा भनौँ मनको इच्छा चाहना छ। म ब्याक भएको थिइनँ हिजो पनि, आज पनि र भोलि पनि हुने छुइनँ। मैले मेरो स्थानबाट जति जे गर्न सक्छु म सदैव खुलेर नै म सपोर्ट गर्छु। सदैव ह्याप्पी रहनुहोस्, जहिले पनि खुसी रहनुहोस्। खुसीका आँसुले अवश्य पनि शिखर चुम्छ।
ठिक छ सर। सुमन दाई एकछिन ल। ठिक छ सर, डसन भन्ने आइडी होला होइन, हाम्रो सुरत दाईको आइडी हो डसन भन्ने होइन। उहाँको पनि केही समयमा हामीलाई धेरै सपोर्ट गरेको हो सुरत दाईले होइन। सुरत दाई पनि आउनुभएको छ, म तल हेर्दैछु होइन, डसन भन्ने आइडी छ, उहाँले पनि तान्नु न। ए, म बरु तल झरिदिन्छु, डसनलाई तान्नु त। सुरत दाई माथि आइदिनु न दाई यार, म इन्स्टामा मेसेज गरेको थिएँ सुरत दाई, म तपाईँलाई इन्स्टामा मेसेज गरेको थिएँ दाई यार, माथि आइदिनु दाई यार, चित्त दुखाइ नराख्नु नि दाई यार, माथि आउनु एकछिन, बरु म तल झरिदिइरहेको छु, तपाईँ माथि आउनु दाई एकछिन, म तल झर्दैछु ल।
10 एकचोटि माथि पठाउनु त सर, सुरज सर। ल पठाउनु त, कताबाट देखिरहेको छैन मैले।
10 1 आइडी छ, 10 1 आइडी छ, 33 लेभलको होला त्यो दाइ, प्लिज दाइ माथि आइदिनु दाइ यार।
ल
मैले सबलाई मेसेज गरेँ, म हिजोदेखि म सबलाई मेसेज गरेको छु दाइ यार, एकछिन भयो नि माथि आइदिनु दाइ यार।
आउनु सर, यस्तो केही पनि छैन, हाम्रो मनमुटाव केही छैन, अब सबैजना मिलेर जानुपर्छ। आउनु ल माथि आउनुहोस् त सुजन सर, एकछिन फेरि यहाँ म लिन्छु अनि
दाइ सुरज दाइ माथि आइदिनु दाइ यार।
अब सबैजना ओम ब्रदर सबैजना कोही कोही
10 1 आइडी भन्ने सुरज दाइ है।
अब माथि आउनलाई त झर्नुपर्ने होला नि त।
म झर्दैछु दाइ, म झर्दैछु
रिक्वेस्ट आइसक्यो।
ल।
ठिक दाइ,
होइन टिका दाइ, अब ठिकै छ, नेपालमा रात पनि धेरै भयो होइन।
वटकिपर झऱ्यो। 10 1 आइडी होला है, सुरज दाईको आइडी हो 10 1।
ल आउनु त
सुरज दाईले तान्नु त
जयराम ब्रदर नमस्कार है।
नमस्कार। I have a many proof है, फेरि I have a many proof.
है,
I know brother, I know.
Sir एकचोटि सुरज सर एकचोटि पठाउनु छ माथि, सुरज सर माथि पठाउनु त, मैले भेटिरहेको छुइनँ हौ यहाँ कतातिर।
दाइ, यो इङ्ग्लिस भएन, यो इङ्ग्लिस भएन। 10 1 आइडी होला, 10 1।
म बुलेटलाई म मोडिरेटर बनाइदिन्छु, तान्नु त एकछिन है त, एकछिन है।
सुरज दाई माथि ल, म गरिदिँदैछु। सुरज दाई माथि आइदिनु पऱ्यो दाई, मैले तपाईँले मेसेज गरेको छु दाई, इन्स्टामा मेसेज दाई गरेको छु यार।
Ram sir I have proof अरे।
I have a many proof guys, I have a many proof.
त्यो इङ्ग्लिस भएन, त्यो इङ्ग्लिस भएन है।
राम सरले नि बेला बेला त्यसो के हो, छ्यास
ल ल
ल म हेर्दैछु ल।
छ्यास त्यो सियोको टुप्पाले घोच्ने हो।
मेरो त यस्तै पारा हो, चिल पारा हो गाइस।
सुरज दाई मैले रिक्वेस्ट गरेको छु, एक्सेप्ट गर्नु है।
यस ब्रदर। अनि राम सर तपाईँ फर्किसक्नु भएको हो?
सुरज दाई डिक्लाइन नगर्नु न दाइ यार, माथि आउनु दाइ यार, डिक्लाइन नगर्नु नि दाइ यार,
यो गर्मीमा भुँडी सुकाउँदै बसिरहेको छु गाउँमा।
ओ my God, okay.
Decline नगर्नु नि दाइ यार, आउनु नि दाइ यार।
तपाईँ रहनुहुन्छ नि होइन अलि समय?
मैले मेसेज गरेको छु दाइ यार, तपाईँ इन्स्टामा मेसेज हेर्नु नि दाइ यार।
अरे भाइ, अब 2 हप्ता भाइ, I have a many proof यार।
सक्नु नि दाइ।
Okay okay okay
दुई हप्ता
okay, I understand.
ल सबै
त्यसपछि
Okay,
हुन्छ नि, केही छैन, अब पुरानो कुरा सब एकछिन हो।
दुई हप्तापछि रामदाई अस्ट्रेलिया जानुहुन्छ ब्याक होइन, म सबैलाई भनिदिन्छु है, 2 हप्तापछि रामदाई अस्ट्रेलिया ब्याक जानुहुन्छ, त्यहाँदेखि हाम्रो रामदाई पहिला जस्तै सबैलाई टाइम दिन्छ है। 2 हप्ता मात्र पुग्नु होला।
तिमीलाई तिमीसँग नि you have a many proof हो क्या? म 2 हप्ता जान्छु भनेर।
मेनी प्रुफ, मेनी प्रुफ दाई हो। 2 हप्ता मात्र रामदाई सधैँ पहिला जस्तै आउनुहुन्छ, 2 हप्ता मात्र है। 2 हप्तापछि रामदाई हाम्रो जानुहुन्छ अस्ट्रेलिया ब्याक, त्यसपछि टाइम जान्छ होइन।
त्यहाँबाट त पहिला जस्तो इन्जोय गर्ने हो नि त होइन?
अँ पहिला जस्तै हो नि दाई। मैले दाई थाहा छ, म सबलाई पर्सनली मेसेज गरेको छु हिजोदेखि दाई, ढाका टोपी अङ्कललाई हो कि राम दाईलाई हो कि सुमन सरलाई हो कि सबलाई मैले मेसेज गरेको छु पर्सनली।
त्यहाँबाट कसलाई तान्ने हो, तान्नु है।
मलाई चाहिँ सुमन होइन सुभाष दाई, सुभाष दाई, मैले पर्सनली म सबलाई मेसेज गरेको, कस्तो भन्नु ल, मलाई पहिलाको जस्तो चाहियो अहिले सर।
मलाई गर्नु आएन तपाईँ I'm proof भन्नु पर्ला नि फेरि मैले पनि।
मैले हिजो आफ्नो सुभाष दाई, सुमन भन्ने सुभाष दाई
I have also proof, मलाई पनि गरेको छैन।
भाइ मलाई आएको छैन, मलाई कुनै पनि मेसेज आएको छैन होइन।
के तपाईँको अस्ट्रेलिया नम्बर तपाईँसँग छ अहिले? अहिले भर्खर भनेको होइन, हजुरले चलाउँछ भनेर अनि
त्यही त भनेको, मसँग छैन त, त्यही भएर भनेको त।
ढाका टोपी सरलाई त उहिलेदेखि खोइ मलाई रिप्लाई गर्नु भनेको अहिलेसम्म खोइ अस्तिबाट।
गर्दैन नि बुढा, बुढा बिजी हुन्छ नि, कहाँबाट हुन्छ।
टिका सरको म्यासेज चाहिँ हरायो मलाई फेरि किन?
टिका सरलाई त
ल
ढाका टोपीले कहाँबाट गर्छ त म्याच?
म पनि धेरै पछाडि आज लाइभ आएको हो नि त,
हाम्रो सुरज दाई आउनु मानेको छैन है,
तिम्रोबाट दुईटा
म पनि धेरै पछाडि
सुरज दाईले अहिले आउनु
होला।
लाइभ आएको हो।
मानेको छैन, म फेरि मेसेज गर्छु।
त्यस्तो कार्य व्यस्तता होला, ढिलो होला भाइ, कुरा होला।
माया सिस्टरलाई तान्नु न। त्यही त सुरज
म त बिरामी भएर सुतेको थिएँ नि त, 3 महिना जति सुतेको।
बिरामी अनि त्यही त नि, झन्
अनि माया सिस्टर के
माया
पुरानो मान्छे
छ?
सिस
तान
अनि माया
नमस्ते,
नभए।
सिस्टरको सुन।
Welcome to Tika Dahal bro.
नमस्कार दिदी।
Welcome Maya sister.
माया दिदी होइन, नबोलेपछि त तल झारिदिइहाल्ने हो,
सबै बुलेटको हातमा छ है, तल झार्ने चढाउने मेरो हातमा छैन अब।
अर्कोलाई टाइम दिनुपर्छ।
बुलेट जेठान।
सुरज दाइ के को जेठान फेरि? मैले त अनु सिस्टरलाई अरूलाई दिइसकेँ, तपाईँ के को जेठान फेरि? होइन टिका दाइ, अनु सिस्टरलाई अरूलाई दिइसकेँ, तपाईँ के को जेठान?
हो नि।
अरू भन्दा त बुलेट यो पुरानो पुरानो मान्छे सबै भेट भयो, पुरानो पुरानो मान्छे सबै भेट भयो, खुसी त त्यही लाग्ने रहेछ क्या, रमाइलो।
हजुर दाइ,
खुसी त लाग्यो। अब यो बुढापाकाको घोरले घोरले स्वर मात्रै सुने, अब कोइलीको जस्तो स्वर सुन्न पाएन नि त।
म हिजो
पहिला जस्तो अब बिस्तारै हुन्छ नि त नि।
पख्नु नि दाइ, 2 हप्ता भन्नुभयो तपाईँ 2 हप्ता
अझै आएको छैन नि, पुरानो मान्छे अझै।
यार
भन्नुभयो भने 2 हप्ता पख्नु न, जेठान होइन अब त्यसपछि भेनी बनाउला
भएन अब पहिला
बुलेट भाइ सुन्नु त, पुरानो मान्छे अझै आएका छैनन् क्या।
नि खोजेर। बुन अङ्कल,
मिस्टर एलाई एलाई
पुरानो अझ छ पनि।
मैले यहाँ ल ढाका टोपी सरले यति रोल खेल्नु पर्ने सबैले ल्याउनलाई।
मिस्टर एको इन्स्टा छैन दाइ मसँग।
अब यतापट्टि यहाँ दिउँ है, यहाँ
ढाका टोपी अङ्कल, मिस्टर एको इन्स्टा छैन मसँग है, मसँग भएको इन्स्टा जो जो छ नि म
यहाँ सुन्नु
रोल तपाईँले खेल्नु पर्यो आउनलाई।
सबलाई गरिसकेको छु, अब तपाईँको काम हो।
न, यहाँ सुन्नु, मैले के भन्दैछु भनेदेखि पुराना मान्छेहरू पनि अझै पनि धेरैजना हराएका छन् होइन। मिस्टर ए अनि मिस्टर बी अनि त्यहाँदेखि फुड इन्ग्रिडियन्ट भन्ने, my love भन्ने होइन, अनि त्यहाँदेखि इन्जिनियर लामा, धेरै मान्छे हराएका छन्, सुरज भाइ अनि अरू अरू धेरै छन्, धेरै छन् होइन। जुन बेलामा होइन हामीहरूले के अरे युसुफसँग गेम हुँदाखेरि हामीहरूले जसरी 5वटा गेम लगातार पेलेका थियौँ होइन, त्यो बेलाको मान्छेहरू मैले देखेकै छुइनँ। आइडी साइडी चेन्ज भएको होला होइन, मैले पनि चेन्ज गर्छु। म यहाँ श्रीमतीसँग रिस उठ्यो भनेदेखि म ढ्याक्कै आइडी चेन्ज गरिहाल्छु क्या। अनि त्यस्तो अब नहोला, तपाईँको त्यस्तो त नहोला होइन, तर पनि one way or the other होइन मान्छेहरू हुन्छन्, आइरहेको हुन्छन्, सपोर्ट गरिरहेको हुन्छन्।
म ढाका टोपी अङ्कल, मैले कोसिस गरेँ होइन, कोसिस गरेँ हो, पर्सनली म मेसेज धेरैलाई गरेको छु।
म पनि त्यसरी नै बसिरहेको हुन्थेँ होइन।
अर्को तरिकाले भन्छ क्यारे यसलाई, अर्को तरिकाले, कुनै तरिकाले अर्को।
सुन्नु है, मैले एउटा कुरो भनौँ है, म ढाका टोपी अङ्कल, मैले यो भनेको छैन कि तपाईँहरू आउनुपर्छ भनेर भनेको छैन, we are miss you मात्र भने हो सबलाई म, किनभने हामी तपाईँहरूलाई मिस गरेका छौँ, तपाईँहरू आउनु, एकछिन बोल्नु, हाँस्नु, यो सपोर्टै गर्नुपर्छ भनेर भनेको छैन म कसैलाई पनि, किनभने सपोर्टै गर्नुपर्छ, सुन्नु न, सपोर्टै गर्नुपर्छ भनेपछि उनीहरूले के सोच्छ होइन, यिनीहरूले गिफ्टको लागि मात्र हामीलाई सम्झेको होला भनेर सोच्छ नि त।
कुनै कुनै न कुनै तरिका होला सायद, कुनै न कुनै तरिका होला। होइन, नदेखेकोमा पनि हिजो अस्तिको दिन पनि म त्यहाँ दिनभर थिएँ त, अनि सुरेश भाइको
त्यसैले हामी गिफ्टको लागि मैले भनेको छैन, we are miss you, तपाईँहरू आउनु पऱ्यो, एकछिन भयो नि हामीसँग बोलिदिनु पऱ्यो, हाँसिदिनु पऱ्यो, त्यो तरिकाले मात्र मैले मेसेज गरेको सबैलाई।
होइन, त्यस्तो होइन,
यो नै कि तपाईँ सपोर्ट गरिदिनु आउनु पऱ्यो त्यो मैले भनेको छैन कसैलाई पनि है।
होइन त्यसरी नबुझ्नु न, म हुन्छु क्या। हिजो पनि थिएँ, अस्तिका दिन, हिजो त थिइनँ म होइन, अस्तिका त्योभन्दा अघिल्लो दिन होइन थिएँ होइन, त्योभन्दा 2-4 दिन अगाडिदेखि म लगातार सुरेश भाइको लाइभमा बसिरहेको हुन्थेँ होइन। 2-4 दिन
तपाईँले त पहिला अर्को आइडीबाट नै आउनुहुन्थ्यो, मलाई थाहा थियो,
अर्को आइडीबाट पनि हुन्थेँ होइन। अर्को आइडीबाट त एकदम ट्यापको कन्ट्रोभर्सी भएको बेलामा त म अर्को आइडीमा बसिरहेको हुन्थेँ होइन।
आउनुहुन्थ्यो तपाईँ, आएर गिफ्टहरू गरिरहेको हुन्थ्यो, मलाई थाहा छ।
त्यो आइडी त म डिस्क्लोज गर्दिनँ है। गिफ्ट गर्थेँ, मजाले गिफ्ट गर्थेँ नि, त्यसबाट गेम धेरैपल्ट जिताएको पनि हो नि, तर चिन्दैन थिएँ कसैले,
हो हो, अरूले चाहिँ मलाई थाहा थियो तपाईँले गरेको।
किनभने जरुरी नै थिएन होइन। मेरो इन्ट्रेस्टको कुरा हो त्यो, गीत सङ्गीतको मायाले मैले गरेको कुरालाई अब सबैलाई यो म फलानु हो भनेर भन्नुपर्छ भन्ने हुन्न। टिका सरलाई त मैले पहिल्यै भनेको थिएँ यो कुरा होइन, धेरै अगाडि, बिरामी हुनुभन्दा अगाडि पनि
ठिक छ, जस आज खुसीको माहौल पनि बन्यो क्या।
हो होइन। सबै आउँछन् होइन, सबै आउँछन्। अब एकदम सकारात्मक माहौल नै बनाउनुपर्छ सबैजनाले है, त्यो नै सबैभन्दा राम्रो हो।
हो
यहाँ अरू झगडा गरेर एक अर्कालाई दोषारोपण गरेर कुनै फाइदा हुँदैन है। तर मलाई धेरै खुसी लाग्यो। अघि बिहान के अरे ऊ सुमेश भाइहरूको लाइभमा गएको थिएँ होइन, मलाई ठ्याक्कै बोलाएको थिएँ है। अनि म त्यहाँ गएँ, सबैले सम्मान, यति खुसी लाग्यो मलाई होइन। अनि आज यता ठ्याक्कै आएँ फेरि यहाँ टिका सरकोमा पनि माथि इन्भिटेसन भयो होइन, आएँ, बोल्न पाएँ होइन। त्यो सबैभन्दा राम्रो पक्ष हो क्या, सुधारिने मतलब सुध्रिँदै जाने एउटा मार्ग, रोड म्याप भनौँ न, त्यो हो होइन।
हो,
एकदम खुसी लाग्यो मलाई। अनि अब म झर्छु पनि तल होइन, अरू अरूलाई पनि चान्स दिनुपर्छ है। माथि बसिरहँदाखेरि एक कुरो एकजना बोल्यो भनेदेखि सबैलाई त्यो सही पनि नहुन सक्छ है।
ढाका सबै एकचोटि बस्नु, तपाईँ मसँग तपाईँसँग कुरा गर्छु, म बोल्छु, 2 मिनट म जान्छु है। ल सबैजना नमस्कार है। सर्वप्रथम हाम्रो ढाका टोपी भयो, जयराम भयो होइन, सुभाष भयो, बुलेट भयो, सबै सुमन भयो है, सबैजनालाई म नमस्कार गर्छु। ल तल जति पनि छन् सबैलाई नमस्कार है। म के भन्छु भने सर है, पहिला जसरी अब दुबईको त्यत्रो घटना घट्दाखेरि हामी लडिआइराखेका मान्छे हो कि जियाराम सरलाई थाहा नहोला होइन, म कति फेक आइडीमा आएर पनि होइन जियाराम सरलाई म नमस्कार के हुनुहुन्छ भन्ने हामी भित्रै भित्रै मेसेज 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 गरिरहेको थिएँ कि म होइन। जस्तै ढाका टोपी भयो, ढाका टोपी तपाईँ उतातिर हुनुहुन्थ्यो, सुरज भयो होइन, उताको सपोर्ट गर्नुहुन्थ्यो, तर मलाई हामीहरूलाई के भनेपछि कति रिस उठेको थियो कि त्यतिखेर पनि होइन, तर हामीले माइन्ड गरेन के, कसो भने माइन्ड गरेन के। अब भयो भने जब पुराना पुराना साथीहरू जति पनि छन् होइन, हामीले भोलिको दिन मरेर लानु केही छैन होइन, हामीले एउटा सपोर्टर हो, सपोर्ट गर्नुपर्छ होइन। जसरी हामीले पहिलाका विगतहरूका साथीहरू छन् सबै आउनुपर्छ कि, जसरी सुरज भयो, आँसु भयो होइन, त्यसपछि ढाका टोपी भयो
आशु भाइ जापान छ, आशु भाइ आउन मिल्दैन होला, जापान छ आशु भाइ, जापान छ।
होइन,
मैले उसलाई कल मेसेज गरेको थिएँ, ऊ जापान गएको रहेछ, आशु भाइ आउन मिल्दैन।
जति पनि छन् साथीहरू, पुराना साथीहरू सबैले आइदियो भनेपछि हाम्रो जो पहिलाको अर्लेस फ्यामिलीमा होइन, सबै जसरी हाम्रो सुरेश भाइ एलियालाई सपोर्ट गर्नुहुन्छ त्यसरी नै गरिदिए झन् राम्रो है, हामीलाई पनि खुसी हुन्छ। जसरी एक आपसमा झै झगडा नगरौँ होइन, भोलिको दिन कसैलाई कसैलाई पनि दोष नलगाऊ होइन, भोलि यो फलाना यस्तो छ, यो फलाना यस्तो छ भन्ने दोष पनि कसैलाई पनि नलगाउँ है होइन। जियाराम सर आउनुहुन्थ्यो, कति राम्रो शब्द बोल्नुहुन्थ्यो, सुभाष पनि आउनुहुन्थ्यो, सुभाष सर पनि आउनुहुन्थ्यो होइन। अब सुभाष सरलाई के भन्छु भनेपछि जसरी अब तपाईँले नेपालमा ब्रोड खोल्नु भएको थियो त्यसरी तपाईँले ब्रोड सञ्चालन गर्नुहोस् होइन, हामी नै छौँ, केही छैन होइन। मेन कुरा के भनेपछि धेरै व्यक्तित्वहरू अहिलेको यो अहिलेको जो पहिलाको अर्लेस भनेको धेरै राम्रो थियो कि, अहिलेको भनेको अहिले अलिकति ऊ भयो कि हुलदङ्गा जस्तो बुलेटले भन्नुभयो होइन, त्यो ठिक लागेन कि। अब सबैजना मिलेर जानुपर्छ होइन, कसै कसैलाई पनि झै झगडा पनि गर्नु नगरौँ है। अब जसो मानौ होइन, यो राम्रो त्यो मान्छे राम्रो हुँदैछ भने त्यो मान्छेलाई पनि गलत ठाउँमा झार्ने होइन कि, त्यसलाई अलि माथि उचालेर शिरमा पुगाउने कि, हामीले त्यसलाई अलिकति माथिमा पुगाउने हो कि होइन। राम्रो काम गर्दैछ भने त्यसलाई झार्ने होइन कि, खुट्टा तान्ने काम कसैले पनि नगरौँ कि, उसको ऊ हो होइन, उसलाई हामीले सपोर्ट गर्ने हो, सपोर्टै गरिराख्यो कि। यो भन्न चाहन्छु जति पनि साथीहरूलाई होइन। जसरी बुलेट राम्रो काम गर्थे
एकछिन माया दिदीलाई बोल्नु दिनु त। ल माया दिदी तपाईँ बोल्नु त।
हुन्छ, म अहिले दुई मिनट बोलेपछि म गइहाल्छु होइन, अलिकति अब धेरै टाइम पनि भइहाल्यो बुलेट भाइ होइन। त्यही भएर ढाका सर है तपाईँलाई धन्यवाद आइदिनु भयो होइन, यही नै भन्न चाहन्छु।
के हो भन्छ नि, कट भयो कि क्या?
नमस्ते सबैजनालाई। आज धेरै पछि लाइभमा आउनुभयो, खुसी लाग्यो। हाम्रो पुरानो साथीहरू सबै भेट भयो, दाजुभाइहरू, म एकदम खुसी छु। अनि यस्तो अब यहाँ एकदमै रात भइसक्यो, तैपनि मलाई एकदम बोल्न मन लागिरहेको थियो। हजुरहरू हामी पुरानोहरू जो सपोर्टर हुनुहुन्थ्यो उहाँहरूसँग फेरि मनको कुराहरू भन्न मन लागिरहेको थियो, त्यही भएर म आएँ। कति खुसी पनि छु सबैलाई, सबैको फेरि उही जोस जागरहरू देख्दाखेरि धेरै आरोह अवरोहहरू आयो, तर पनि अझसम्म पनि त्यो एक किसिमको लगाव सबैमा देखेको छु, खुसी लाग्यो। सबैजनालाई धेरै सम्झना। अहिले यो भिडियोहरू भाइरल भइराख्दाखेरि केही नेगेटिभ कुराहरू आइरहेको छ, समाजमा नराम्रो भ्रम फैलाउने कुराहरू आइरहेको छ। अहिलेको नयाँ जुन फ्यानहरू छ उनीहरूलाई भड्काउने कुराहरू आइरहेको छ। उहाँको एक्स वाइफको आँसु लाग्छ भन्ने जस्ता कुराहरू आइरहेको छ। त्यो कुराहरू चाहिँ मलाई अलि चित्त बुझिरहेको छैन। सबैजनाहरूले त्यो कुराहरूलाई मनन गरिदिनु होला। अब सबैजनाको सबै डिभोर्सीहरू जेन्ट्सहरू गलत हुन्छ भन्ने पनि छैन। त्यहाँ अब दुवैको दोष हुनसक्छ, केही दोष उहाँको होला, केही दोष दुईजनाको होला। त्यसमा चाहिँ कसैले पनि नराम्रो भिडियोहरू पोस्ट नगरिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु। म त्यो कमेन्टहरू हेरेर हेरेर थाकिसकेँ। मलाई त्यो कमेन्टहरू देख्दा देख्दा दिक्क पनि लाग्छ, किनभने उहाँ नराम्रो थिएन, परिस्थिति नै त्यस्तो भइदिएको थियो। म सबैलाई त्यही भन्न चाहन्छु, यहाँ जो नयाँ हुनुहुन्छ, जसले नराम्रो कुराहरू भनिराख्नु भएको छ, नराम्रो कुराहरू फैलाइरहनु भएको छ, उहाँको चाहिँ राम्रो हुँदैन।
त्यही भन्न चाहन्छु सबैजनालाई, नराम्रो नबनिदिनु होला, सकेसम्म राम्रो कुराहरू गरिदिनु होला। कोही पनि नराम्रो हुँदैन, समय र परिस्थितिले गर्दा नराम्रो भएको हुनसक्छ, तर तपाईँहरूले अगाडिदेखि लाइभ हेर्नु भएको हो भने तपाईँले कुनै पनि हालतमा सुरेश भाइ नराम्रो देखिनुहुन्न। अब हामी त पहिलादेखि थाहा छ उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको मिस्टेकहरू के के हो, तर हामीले चाहिँ उहाँमा चाहिँ 100मा चाहिँ 10% मात्र मिस्टेक देख्छौँ, 90% हामी मिस्टेक देख्दैनौँ। तपाईँहरू पनि सबैजनाले बुझिदिनु होला। म त्यही भन्न चाहन्छु। तपाईँहरू आउनुभएकोमा धेरै धेरै खुसी छु म। हस्, धन्यवाद, गुड नाइट।
ल ल, गुड नाइट हजुर।
गुड नाइट, thank you हाम्रो मया सिस्टर। सबैजनाले हामी पर्सनल इस्युमा कसैले पनि नगर्नु होला, उहाँहरूको कुरा घर परिवार आफैले मिलाउनुहुन्छ पहिलेदेखि भनिआएको है। हाम्रो कप्पु फुच्ची पो किन फुच्चो, यहाँ त ऊ हुँदैछ त कन्ट्रोभर्सी कुरा उनीहरूलाई थाहा छैन, आएछन्। ल welcome छ है। ल हाम्रो केही अब टुङ्ग्याउनेतिर जाने हो कि हाम्रो के अरे जयरामजी र हाम्रो
टुङ्ग्याउने सुङ्ग्याउने होइन बुढो, यहाँ नयाँ कुरा, यहाँ म 4 महिना नआउँदाखेरि जोडिसकेको रहेछन्। यहाँ पार्टी सार्टी के खुवाउने खुवाउनुहोस् त ल।
पार्टी
मैले पनि त्यो भनेको भोज खानु पाएन हामीले,
यो कुरोमा चाहिँ मेरो पनि
आउन त नेपालमा बसेर
टिका सर भोज खुवाउनु पर्यो,
100% सपोर्ट है राम सर।
के कुरा गर्ने, अस्ट्रेलिया आउन तपाईँ र म त फेरि अस्ट्रेलिया मेरो तर्फबाट जाने नै तपाईँ हो।
भोज खानु पर्यो कि सुमन सर? अब हामीले
अब यहाँ अस्ट्रेलियामै
अब अस्ट्रेलियामा म एक्लै खाएर भयो त, यहाँ यत्रो मान्छेले खानु परेन,
खानु पर्यो, खानु पर्यो सबैको। ल अब
टिकटकमै खुवाइदिने त।
टिकटकमा खुवाउनु पर्दैन। च्याट्ट एउटा एउटा नेपालको एउटा एउटा इलाकामा भएकोमा कहाँ कहाँ छ त्यहाँ खुवाइदिनु त के भयो त?
सबैलाई सम्झेर होइन
बरु एउटै लड्डु दिनुहोस् एउटा जिल्लामा, त्यसै एउटा एउटा दाना खान्छौँ, तपाईँको पनि पैसा जोगिन्छ।
जेआर भाइ
ल त्यसै गरौँ ल। अब
कि तपाईँको
कहाँ हो अहिले कहाँ जेआर भाइ?
तपाईँले यसो गर्नु पर्यो, नेपालबाट डेट टुङ्गो लाउनु पर्यो क्या। अब यो मिति टुङ्गो लाउनु पर्यो अनि गर्नु पर्यो।
त्यो होइन कि बरु त टिका सर, टिका सर, तपाईँको ब्लडबाट काट्नु पर्यो एउटा केक मजाले।
हजुर होइन गरौँला।
बोर्डबाट काट्ने होइन कि ठिक छ। जिआर भाइलाई चाहिँ उहाँ कहाँ अहिले कहाँ नेपालमा हो जिआर भाइ?
एकदम दाजु, म त नेपालमा चिलमा।
त्यहाँ के अरे बुकिङ हानिदिनु त, पार्टीको ठुलो बुकिङ हानिदिनु त,
अब
टिमसँगै जाने गरी हाम्रो तर्फबाट नि हुन्छ, सबैको तर्फबाट हुन्छ होइन।
फिलहाल त
ल ल गरिदिइहाल्नु तुरुन्त भाइको के अरे वाट्सएपमा तपाईँहरू कुरा गरेर त्यता मिलाउनु। अहिले चाहिँ अब यो छाडौँ होइन, पार्टी उता हुँदै गर्छ, हामीहरू यहाँ गफ गर्दै गर्ने।
दाइ कसैको नसिबमा कतिवटा भइसक्यो, यहाँ एउटैमा अड्किरहेको छ दाइ, यसमा त ठुलै हुनुपर्छ।
यता पनि एउटा पार्टी ठुलो खालको।
ठिक ठिकै दाइ, म नआउँदाखेरि पुरा साँडे जस्तै हिँडिरहेको थियो, अब सिद्धियो बुढो।
रामदाई, रामदाई,
के को सिद्धिनु नि?
रामदाई, तपाईँ अब अस्ट्रेलिया ब्याक जान 2 हप्ता बाँकी होइन?
ए भाइ, you have a many proof हो क्या हो यार?
त्यो 2 हप्तापछि म अरू केही चाहिँदैन हामीलाई, डेली आधी घन्टा भयो नि हामीलाई टाइम दिनु पर्यो ल, त्योभन्दा अरू मलाई केही चाहिएको छैन।
मेरो भाइ भइहाल्छ त्यो फुर्सद भएको बेला हुने क्या, गाउँमा त फुर्सदै हुँदैन क्या केटा हो, गाउँ होला तिमीहरू पनि।
त गाउँमा मलाई थाहा छ, गाउँमा फुर्सद छैन, साथीभाइसँग मोबाइल चलाउँदाखेरि कति मोबाइल हेऱ्यो भनेर भन्न होला होइन। र अस्ट्रेलिया ब्याक गएपछि हामीलाई टाइम चाहिन्छ पहिला जस्तै।
हुन्छ ल ल मेरो भाइ, पहिला यार, पहिला त पार्टी खान दियो यार तिमीहरूले यार।
म चाहिँ राम सर, म चाहिँ के भन्छु भने सबैजना हाम्रो पहिलाको दाईहरूलाई सम्झिने कारण के भने हामी पहिला सुरुमा जोडिने बेलामा तर म चढिनँ, तर सुनिरहन्छु तपाईँहरूको कुराहरू, दाईहरूको कुराहरू, पहिलाको दाईहरूले गिफ्ट गरेको दाईहरूलाई सबैलाई सम्झिन्छु कि केलाई पहिलाको दाईहरू केलाई यसो ताले ब्याग हट्यो कुन के हो भने म चाहिँ त्यो उतातिर जान्छु। केलाई दाईहरू तपाईँहरू होइन यस्तो दाईहरू यस्तो मिल्ने दाईहरू सबैजना आउनु पऱ्यो कि दाई। म चाहिँ एउटा केला अहिले मेरो कान पाकिसक्यो हो केटाहरूको गफ सुन्दा सुन्दा यहाँनिर।
नै त्यस्तो भन्नु हुँदैन राजा साहब, त्यस्तो भन्नु हुँदैन, हरेकको आफ्नो आफ्नो पक्ष हुन्छ।
अब यो म त क्या रिस उठ्छ हो, कोही बेला त एकदम झनक्क रिस उठ्छ हो।
नै त्यस्तो होइन, त्यस्तो हेत्तेरिका यार, मैले पहिले भनेको छु यार, अलवेज पोजिटिभ यार, I have positive भन्दैछु यार, सधैँ पोजिटिभ, हरेक कुराको एउटा समय हुन्छ।
आजको दिनमा दाइ यति खुसी लाग्यो कि हाम्रो यो पुरानो दाइहरू है, सबैजना यहाँ ढाका दाइहरू, यो सबै दाइहरू भेट्दाखेरि एकदम खुसी लाग्यो कि केलाई त्यो बेला म उदेश हुन्थ्यो, तर खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
होइन अब हामी बिचमा
यस्तो तालले सधैँ मिलेर जानु पायो भने धेरै रमाइलो हुन्थ्यो होला।
हाम्रो यता सरको नयाँ साथी पनि आउनु भएको रहेछ, उहाँले पनि बोल्नुहुन्छ कि? ठिक छ सर।
बोल्नु
हजुर ल ब्रदर, के हो यो त मैले बुझिनँ त।
नमस्कार है, नमस्कार सबैलाई।
नमस्ते हजुर।
म प्रखर लामा हो, सबैले चिन्नुहुन्छ, प्राय पुरानो साथीहरूसँग साथी नै छु जस्तो लाग्छ। यहाँ चिन्ने भनेको माया दिदी, सुमित ढुङ्गाना सर, जयाराम, सुभाष सर, ढाका टोपी, टिका सर, सबै हामी पुरानै फ्रेन्डहरू हौँ क्यारे।
हजुर हजुर,
नाम चाहिँ यो प्रखरै हो, हुन चाहिँ यो अलिक कम्प्युटरबाट लेखेको हुनाले यस्तो भएको। आज चाहिँ पुरानो साथीहरू सबैजना भेट भयो अनि खुसी लागेर यसो लौ नि त भनेर एकछिन चढेको, खाली देखेर।
ल welcome छ यहाँलाई। कस्तो लाग्यो त पुरानो सबैजनाको अहिले ब्रोडतिरबाट सबैजनाको डिमान्डै पुरानो साथीहरू सबैजना आउनु पर्यो, सबैजनाको डिमान्ड पनि छ। यो पब्लिकली यो माथिको कसैले भने होइन, सबै पब्लिककै डिमान्ड आएको छ। तपाईँलाई के लाग्छ त?
होइन, म त सदाबार अब छु क्यारेसँगै अब मात्रै ब्रोडमा, अब यस्ता छुट्टा छुट्टै ब्रोडहरूमा चाहिँ कसैको ब्रोडमा आएको थिएन, अब आज मात्रै आएको हो। अब मलाई त एकदम राम्रो लाग्यो, यहाँ सबैले अब पोजिटिभली धारणा राख्नुभयो। अब सबैजना अब नेगेटिभलाई चाहिँ बाइकआउट गरेर पोजिटिभ विषयहरूलाई चाहिँ अलि माथि लानुपर्छ जस्तो लाग्छ। त्यही हो अब एउटा कुरा। दोस्रो चाहिँ अब सुझावका दृष्टिले चाहिँ अब हाम्रो सुरेशजीले अलिकति टाइम टिकटकमा दिनु भएन जस्तो लाग्छ। जो अब चाहिँ हुन्छ नि डेली अब चाहिँ ऱ्याङ्किङ पुस गर्ने बेलामा उहाँ अब चाहिँ उहाँको व्यस्तता एकातिर अब चाहिँ देश विदेश धाउनु पर्ने, दोस्रो चाहिँ अब अलिकति ऱ्याङ्किङ पुस गर्ने बेलामा पनि अब आइदिनु भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ अरू भ्युवर्सहरूको धारणा सुनाएको मात्रै हो है। मलाई त थाहा छँदैछ ए टु जेड फर्स्टदेखि लास्टसम्म। हाम्रो जिआर राम सरले अब चाहिँ रातको 2 बजेसम्म पुरै युट्युबमा चाहिँ सब्सक्राइब बढाएर बस्दाखेरि देखेको साथी हो हामी होइन। त्यो छ। अब सुभाषजी पनि पुरानो साथी हुनुहुन्छ, सुमितजी पनि पुरानो, माया दिदीले पनि एकदम हर्षका साथ विषय राख्नुभयो।
मिस्टर बी दाई, तपाईँ दाई एक मिनट ल, मिस्टर बी दाई आउनुभयो रहेछ होइन। मिस्टर बी दाई तपाईँ रिक्वेस्ट गर्नु नि त यार, एकछिन मात्र दाई।
मिस्टर बी रावण आइपुग्यो, राम भएको ठाउँमा रावण आइपुग्यो, त्यसै बोलाउ। अब सीताको
त्यही त भनेको नि, बोलाइरहेको छु। मिस्टर बी दाई,
मिस्टर बी दाई पनि आउनु पर्यो ल।
ल दाई माथि आउनु दाई यार, आफ्टर लङ टाइम दाई यार, तपाईँको आइडी सो भएछ दाई यार।
तिमी हामी यसरी भेट भएको दिन मन बदलाउन नि बढ्दैछ किन,
मिस्टर बी दाई रिक्वेस्ट गर्नु दाई प्लिज दाई यार, आफ्टर लङ टाइम दाई यार।
प्रखरजीलाई मैले एउटा कुरा भन्नु
हे बाजु खेतमा चड्के सदा सबै सीताको
यसो त्यही त भनेको नि, एक सुरज दाईले पनि बोलाइरहेको छ, सुरज दाई पनि तल बसेर सुनिरहेको छ, बुढा आउँदैन। मिस्टर बी दाई रिक्वेस्ट गर्नु न
खै मिस्टर बी कहाँ गयो? डराउँछ नि त, डराउँछ नि त, रामसँग त रावण त डराउने भयो नि त,
तपाईँ, अन्त तपाईँ रिक्वेस्ट गर्नु त एकपल्ट आउँछ कि?
आउनु पर्ने हो।
मिस्टर बी दाई, सुरज दाई दुईजनामा कोही एकजना आउनु, ठाउँ खाली छ दाई यार।
मैले सीता टन्नै राखेको थिएँ, मैले टन्नै राखेको थिएँ सीता, कहाँ गयो रावण यहाँ?
मिस्टर बी दाई माथि आउनु दाई यार, न सुरज दाई आउनुहुन्छ न तपाईँ आउनुहुन्छ।
आउनु ब्रदर।
कसम डेली ब्रोड खोलेर बोलाउँछु तपाईँहरूलाई फेरि।
यस्तो छ कि बुलेट भाइ, उहाँको टाइम कति भयो होला, काममा होला, फेरि यस्तो हुन्छ नि त, हल्का
हजुर दाई
फेरि यस्तो पनि
ब्रेक टाइममा छिर्यो होला।
यस्तो क्या बुलेट भाइ,
हुन्छ नि त, पहिलोचोटि बेहुली भित्रिँदाखेरि अलिकति लाजको घुम्टो पनि हुन्छ नि त।
पाउनु पाउनु। टिका सर, टिका सर टाइम कति भयो त्यो भन्नु त?
टाइम त यहाँ त 3:45 भयो बिहानको,
अनि 3:45 भइरहेछ मिस्टर बी दाईको पनि, त्यति नै हो। ल मिस्टर बी दाई एकछिन भयो नि आउनु पऱ्यो ल।
कहाँ मिस्टर बीको 3:45 हुन्छ त?
युएसमा हो नि उहाँ।
युके र
हुन्छ, सबै साथीहरूलाई बिग रेस्पेक्ट छ, म झर्छु ल।
युके हो कि
ल सर, अब ल thank you सबैजनालाई।
mister be दाई एकछिन दाई।
अब आज आउनुहुन्न जस्तो छ, भोलि ब्रोड खोल्ने। ल सबैजनालाई भोलि कसको ब्रोडमा खोल्न, जयरामले खोल्नु ल भोलि ब्रोड, सबैजनालाई पुरानोलाई जम्मा गर्ने।
ए यो गाउँमा डुलेर खाने मान्छेले ब्रोड खोल्छ अब।
अब भोलि के आउनु कि आफू खोल्नु?
होइन
के गर्ने?
के भन्नुभएको होला
टिका सर तपाईँ नै खोल्नु, सुन्नु टिका सर तपाईँ नै खोल्नु, म आइदिन्छु होइन। मिस्टर बी दाई आइदिनु दाई एक मिनट है।
सबैजना भोलि आउनु है त भोलि।
सुरज दाई तपाईँ पनि आउनुभयो रहेछ तल, मैले हेरिरहेको छु। दुईजना दसन भनेको
टिका दाइ?
हजुर हजुर,
दसन आइडी भनेको हाम्रो सुरज दाईको है, दुईजना आउनुभएको छ, हेरिरहनु भएको छ। एकछिन माथि आएर बोलिदिनु, तपाईँहरूसँग हामी केही खोजे होइन, तपाईँ एकछिन बोलिदियो भने खुसी लाग्छ हामीलाई है।
होइन बुलेट भाइ यस्तो छ के, मैले अघि नै भने
We are miss you bro यार, आइदिनु सबैजना यार।
सुरज दाई यो हाम्रो मिस्टर बी भनेको ब्रदरहरू भनेको उनीहरू आउन नसक्ने मान्छेहरू आउने मान्छे हुन्, व्यस्तताको कारणले हो, यति बुझ्यौ के उनीहरू आउन सक्ने मान्छे हुन्,
त्यही हो क्या, बिजी भएर होला होइन।
बिजी भएर हो। हामीले बुझ्छौँ त उनीहरूलाई, हामी बोलचाल भइरहने कतिको उनीहरू फ्रेन्डली छ कतिको के छ भन्ने कुरा थाहा छ नि त। त्यही भएर उनीहरूले पनि सहजता हामीले पाउनु।
हामीलाई पहिलाकै अल्डेस चाहियो के, पहिलाकै अल्डेस हामीलाई सही छ क्या त यहाँ, सबजना हामीलाई पहिलाकै चाहियो त यार।
त्यही त तिम्रो तिमीले त्यसरी कहिले पनि त्यसरी भन्नुहुन्न कि, मैले अघि नै भने नि त स्वेच्छा हुनुपर्छ होइन, दाईहरूको छ
होइन हामी त्योसँग अरू केही खोजेको होइन नि त, हामी यसो साथीभाइ बोलौँ हाँसौँ त्यो मात्र हो नि।
होइन, ठिक छ। फेरि भोलिको दिन छँदैछ, अहिले भर्खर भर्खर कसैको घर बस्दैछ, उहाँ कसैले अलिकति भए टाइम दिउँ बोलौँ जस्तो लागिरह होला।
त्यही त यहाँ हामीले भोलि ल्याइरहेको छौँ होइन, यत्रो बेर भइसक्यो ढुल्दा एकछिन भएको थियो होइन।
अनि तिन चारचोटि टिङ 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 मेसेज आइसक्यो होला अर्को मोबाइलबाट, कम गाह्रो भएको छ।
यहाँ
टिका दाइलाई ब्रोड खोलेर निल्नु नखोल्नु भएको छ बिचरो।
त्यही त अनि अघि महसुस गरिरहेको थिएँ क्या
केही भएको छैन, केही भएको छैन।
होइन हाम्रो भाउजू यहीँ हुनुहुन्छ, भाउजू पनि भ्युवरमै हुनुहुन्छ दाइ।
मैले, कति मेरो एन्ड गर्न सकिन्छ र भागो यहाँबाट भनेर है।
यहीँ तल छ नि बोल्ने मान्छे, यहीँ तल रुँगेर बस्यो
नै नै दाइ तल होला मैले माने होइन, तल यहाँ कुरा भएको छ त तपाईँहरू उहाँको चाहिँ कुरा भएको छ त छैन नि त,
छैन,
हामीलाई त दाइ सबभन्दा पहिला मासु पोलो चाहियो, अरू कुरो केही चाहिएन।
अनि कुरा भएको छैन नि त। उहाँ कुर्दै होला यो कति खोले होला, यो ब्रोड राख्दै हो त्यो, म एकछिन बोल्थ्यो।
फिल्म सरलाई कुन बेलामा चाहिँ मैले यो डोर खोलेको छु भनेर पुरै भालु काम भइरहेको छ।
म एउटा कुरो भन्छु, मासु पुलाउ होइन कि, मासु पुलाउ होइन, यो हाम्रो यो पुरानो दाईहरू सबैजना मिलेर एकैचोटि बोर्ड खोलेर सबैलाई हामीलाई म ए रिसाउँ ए म एउटा कुरो भन्छु कि हाम्रो यो दाईहरू पुरानो दाईहरू सबैजना मिलेर बोर्ड खोलेर हामीलाई पहिला जसरी सम्झाउनु पऱ्यो कि मलाई चाहिँ त्यो एउटा चाहना चाहिँ एउटा खुसी लाग्छ है।
ल खडक सर आइदिनु पर्यो, ल खडक सर पनि आइदिनु पर्यो माथि एकछिन।
तिमीहरू मजाक गर के गर, मलाई चाहिँ त्यो उदेश भएन। तर हाम्रो यो दाई, यो पुरानो दाईहरू सबैजना, यो दाईहरू सबैजना आउनु पऱ्यो कि मलाई चाहिँ त्यो खुसी लाग्छ है। तपाईँहरूलाई अब यता सुन, अब म हजुर भन्नु दाई भन्नु, म
यो सुभाष सरको निदाइ के हो? यो हाम्रो सुभाष लामा सम्धि निदा जस्तो छ त।
पुरै नि दाइ।
सुनिरहेको छु सम्धि, सुनिरहेको छु।
सुनिरहेछ सुनिरहेछ।
सुन्दैछ हौ, सुन्दैछ राम सर।
सवाल आउँछ, सवाल आउँछ दाई एउटा के दाई तपाईँ होइन, म एउटा कुरो भन्छु, तपाईँ यो भाइले बोल्यो सानो, अब सानो भाइले बोल्यो भनेर एउटा उद्देश्य नगर्नु होला, केलाई नरिसाउनु होला, केलाई हाम्रो यो पुरानो दाजुभाइहरू सबैजना तपाईँहरूले पहिला बोर्ड खोल्ने बेलामा कति राम्रो सन्देश दिनुहुन्थ्यो, त्यो सन्देश फेरि चाहियो क्या दाइ। तपाईँहरूले बोर्ड खोल्नु, तपाईँहरूको पुरानो आइडीमा हाम्रो सबैजना फेम छ, तपाईँहरूले बोर्ड खोल्नु, सबै हामी आउँछौँ गफ, तपाईँहरूले सुझाव सल्लाह दिएको अनुसारले हामीले पहिला कति इन्जोयले सुन्थ्यो हामीले तल बसेर, त्यो गर्नु के दाइ यार, यस्तो झगडा गरेर यस्तो मिल्नुपर्छ दाइ यार। अहिले हामी अब अहिले हामीले के सोच्यो भने पुरानो मान्छे सबैलाई जोड्ने, ल ठिकै छ, हामीले सबैलाई जोड्यो, तर भोलिबाट आज अब यो बोर्डमा जोड्यो, भोलिबाट फेरि लाखापाखा नहुनु के दाइहरू, तपाईँहरू बुझ्नुभयो? सो दाइ म तपाईँलाई एउटा सूचना चाहिँ दिन्छु, तपाईँहरूले बोर्ड खोल्नु, त्यहाँ अरू त्यो झन्डा भुन्डाहरू कुरा नसुन्नु के, छोडिदिनु केलाई। तपाईँहरू भनेको पहिलाको नम्बर वान थियो, नम्बर वानै हुन्छ, पुरानो मान्छे भनेको पुरानो मान्छे हुन्छ। तपाईँहरूलाई अहिले हामीले केलाई सम्झिन्छ, यो नयाँ मान्छेहरूले हामीलाई त देखाइदिइसक्यो त नि, दिनकै झगडा गर्छ यार बोर्डमा, मलाई कानै पाक्ने गरेर गफ गरेको गफ गर्छ, सुन्दा सुन्दा औडा भइसक्यो, बिचमा गएर बोल्यो भने पनि उल्टै गाली गर्छ, हो कि अब फेसमा आउनु सकिँदैन।
होइन क्या मिस्टर किलर, म बोलौँ अलिकति, म अलिकति
त्यही भएर दाइ बोल्नु दाइ, बोल्नु बोल्नु।
भयो भयो भयो, ठिक, हाम्रो दाइले बोल्नु, ए अङ्कलले बोल्नु दिनु।
यस्तो यस्तो हुन्छ क्या कलाकारलाई र होइन यो हाम्रो भ्यू जति पनि हुने मान्छेहरू होइन, जस्तै कलाकारलाई बाँध्न मिल्दैन क्या हामीहरूले। एउटा राम्रो सिङ्गर होइन, इक्जाम्पल म सुरेश भाइकै लिन्छु होइन, उसलाई चाहिँ होइन यस्तो नगर उस्तो नगर होइन, त्यहाँ कन्सर्ट छोडेर यहाँ टिकटक लाइभ बस भन्न हामीहरूले कहिले पनि हुँदैन होइन। यो एकदम नकारात्मक हो यो होइन, कसैलाई पनि बाँध्ने ठाउँ नै हुँदैन क्या यहाँ होइन। कसको इच्छा के छ, कसको इच्छा के छ होइन, अब त्यो हामीले त्यो प्रत्येक मान्छेलाई चिन्न पनि सकिँदैन, जान्न पनि सकिँदैन होइन। तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामीहरूले जस्तै सुरेश भाइको चाहिँ अब रेकर्डिङ भइरहेको छ भनेदेखि हामीहरूले यहाँ लाइभ सुरेश भाइ लाइभ आउँछ भनेर चाहिँ वेट गरेर नबसौँ होइन। अरू रमाइला कुरा गर्न मिल्छ त्यो बेलामा क्या। सुरेश भाइको उहाँ रेकर्डिङ चलिरहेको छ, यहाँ लाइभ आएन सुरेश भाइ भनेर त्यहाँ पुरा फन्किनु पर्ने आवश्यक नै हुँदैन क्या। कलाकार मान्छे हो, रेकर्डिङ गर्नु पर्यो, कन्सर्टमा बोलाएको हुन्छ त्यहाँ जानु पर्यो होइन, सबै कुरा भ्याउनु पर्यो नि त। टाइम चाहिँ जुन बेला सुरेश भाइ लाइभ आउँछ त्यो बेलामा आएर हामीहरूले सपोर्ट गर्ने हो, उसको फुर्सद मिलाएर आउने हो। त्यो ठ्याक्कै टाइममा हामीहरूले उसलाई लाइभ बस्नुपर्छ भनेर त्यो म्यान्डेटोरी गर्न मिल्दैन क्या होइन। त्यसरी चाहिँ नजाउँ है।
त्यो जेन लामा आइडी छिटो आउनु पऱ्यो, यहाँ माथि आउनु पऱ्यो सम्धि। हाम्रो जेन ब्रो
ल सुजेश सर
सबैले
माथि आउनु पऱ्यो एकछिन।
welcome.
भाइ लाइभ आएको बेलामा एकदम राम्रोसँग सपोर्ट गरौँ, मेरो त्यति हो कुरो।
ल सुजेश सर welcome. ल हाम्रो सबैजना टिम भेला भएको छौँ होइन।
ल त सुरेश दाई नमस्कार, सन्चै हुनुहुन्छ होला?
सरको एउटा भनाइ चाहिँ मजाले राख्नु पर्यो। ल सुजेश सर, सुजेश सर
नमस्ते सबैजनालाई।
नमस्कार दाई, नमस्कार।
नमस्कार सबैजनालाई नमस्ते। म त भर्खर आएको, म सुनेर बस्छु नि, ठिक छ।
हामीले चाहिँ अब सबैजनाको इच्छा
ल जेन सम्धि आउनुभएको छ, जेन सम्धि तल माथि, तल नबसेर माथि आउनु त एकछिन, ठाउँ खाली छ।
यहाँनिर सबैजना पुरानो साथीहरू कता हराए के गरे भन्ने अब सुजेश सरले नै भन्नु पर्थ्यो। हिजो अस्तिदेखि जयरामजी खोइ, पुरानो साथीहरू खोइ तपाईँले नै भन्नु भइरहेको थियो होइन। सबै पब्लिकको डिमान्ड पनि थियो, उहाँहरू पनि आउनुभएको छ, हामी कहीँ गएको छैनौँ, यहीँ छौँ, हामीले हेरिरहेका छौँ भन्ने कुरा गुनासो नि आएको थियो। अब पुरानो साथीहरूलाई जोड्नको लागि अब हाम्रो तर्फबाट केही मन दुखाइ अथवा उहाँहरूको मन दुखाइ केही छ भने के गर्नुपर्छ होला? यहाँनिर सबैजना अघि अरू पनि आउनुभएको थियो, तपाईँ आउनु भएन अघि नै चाहिँ। सबैजना बिस्तारै बिस्तारै आउने जाने भइरहेको छ। यहाँ हाम्रो सुमन ढुङ्गाना हुनुहुन्छ, जयरामजी हुनुहुन्छ, अनि सुभाष लामा ढाका टोपी सर देखि लिएर यहाँ माथि हाम्रो बुलेटहरू त अहिले त हामी छँदैछौँ। यहाँ अलिकति केही समयलाई ग्याप लिनुभएको साथीहरू आउनुभएको छ। के भन्न चाहनुहुन्छ सर यो विषयमा मात्रै थोरै थोरै भनिदिनु न। अरूले हामीले बोल्न त बोलिसक्यौँ।
नमस्ते। एकदम समय सान्दर्भिक विषयवस्तु राख्नुभएको रहेछ तपाईँले, खुसी लाग्यो मलाई पनि। टक्कै देख्ने बित्तिकै पुरानो साथीहरू एकै ठाउँमा भएको देख्दा मलाई पनि, मैले तपाईँसँग पर्सनल कुरा हुँदा त गर्थेँ सबैको होइन, पर्सनली यहाँ भएको सबै व्यक्ति चाहिँलाई चाहिँ मेरो सम्मान छ। जब उहाँहरूले नै डोर्याउनु भएको जस्तो लाग्छ मलाई। अब समय बित्दै जाँदाखेरि परिस्थिति कस्तो बन्यो, त्यसमा भूमिका को कसो के के रह्यो, त्यसमा कमजोरीको दोषीको समीक्षा कहिले पनि हुन सकेन कि। एकतर्फी ढङ्गबाट कुराको वास्तविकता नबुझिकन कहिलेकाहीँ अब कति साथीहरूलाई त अन्याय पनि परेको होला जस्तो लाग्छ क्या मलाई त। तपाईँसँग कुरा त म सधैँ समीक्षा गर्थेँ नि त, अब के गर्नु, मैले मात्र समीक्षा गरेर हुँदैन। यो चाहिँ परिवारको विषयवस्तु बन्नु पर्थ्यो। कसैले लखेट्ने खेद्ने काम, अपमान गर्ने, योगदानको अवमूल्यन गर्ने वातावरण बन्नु हुँदैन। एकै ठाउँमा आएर एकचोटि छलफल र बहस गर्ने विषयवस्तु बन्नुपर्छ भन्ने मेरो ठुलो चाहना थियो। आज म भर्खर उठेको, आज उठ्ने बित्तिकै यसो हेरेको तपाईँको लाइभ देखेँ। लाइभमा पनि फेरि सबैजना पुरानो साथीहरू देखेपछि म छिरिहालेँ अनि खुसी लाग्यो। अब तपाईँले इनिसिएसन गर्नुभएको रहेछ। अब हाम्रो परिवारको पनि एउटा मानसिकता के हुनु पर्यो भन्दाखेरि यति ठुलो योगदान दिएको साथीहरूको कहिलेकाहीँ त सानोतिनो भुल कमी कमजोरी भयो भने पनि त्यसलाई एकचोटि समीक्षा गरेर रियलाइज गर्ने हो कि अब गल्ती भएको भए, अब कुरै नबुझिकन एकतर्फी खेदेको भए हामीले पनि त्यसमा महानता देखाउने हो कि, एकचोटि सबैले समीक्षा गर्नु जरुरी छ। कसैले पनि खेद्ने काम नगरौँ। एउटाले मात्र योगदान दिएर एउटाको मात्र प्रयासले आज यहाँ आएको जस्तो लाग्दैन मलाई त। पर्सनली म त झन् मभन्दा मैले बोल्न सुरु गरेँ भन्दा अगाडिको साथीहरूको योगदानलाई त म यति सम्मान गर्छु नि, स्पेसली जेआर राम, सुभाष सर, सुमन ढुङ्गाना जुन डाक्टर लामा टिमको साथीहरू हुनुहुन्थ्यो नि त। मैले त त्यो पछिल्लो त्यो विकसित घटनाक्रमको अन्तिम लाइभ उहाँहरू बस्दै गर्दा पनि तल कमेन्टबाट लेखिरहेको थिएँ, साथीहरू तपाईँ जतिको मान्छेहरू त हुनुपर्छ यहाँनिर, यो सर्टमा डिसिसन गर्ने काम नगरौँ है, पछि बरु बसेर गर्दा मिल्छ भनिरहेको थिएँ। अब त्यो परिस्थिति त्यस्तो बन्न सकेन, ठिक छैन, त्यो पनि एउटा जीवनको लेसन हो। केही पनि बिग्रेको छैन, चुकेको हो, कमी कमजोरी भएको होला, कमी कमजोरी आइडलबाट पनि भएको होला, कमी कमजोरी सबैबाट हुन्छ। आइडलबाट चाहिँ कमी कमजोरी हुँदै नहुने, सबै दोष जति तलको मान्छेलाई मात्र लाग्ने भन्ने कुरा पनि हुँदैन।
यहाँनिर स्वतन्त्र रूपमा छलफल र बहस हुने वातावरणको निर्माण गर्न सकेकै छैन। त्यस्तै आवाजहरू म बेला बखतमा उठाउने कोसिस गर्छु, त्यतिखेर मेरो आवाज त्यहाँनिर दबिन खोज्छ, दबाइन खोज्छ। अब सबैजना मिलेर स्वतन्त्र रूपमा छलफल बहस गर्ने, सकारात्मक सुझाव भनेको सकारात्मक आलोचनालाई पनि सुझाव भनिन्छ नि त, होइन? मैले सामान्य उदाहरण दिएको थिएँ अस्ति, टिका सरले कालो कोट लगाइरहेछ होइन, टिका सरले कालो कोट सुहाएन, सेतो कोट लाउनु है टिका सर भन्यो भने त त्यो त सकारात्मक आलोचना भयो, त्यो त सुझाव हो नि। त्यो त तपाईँले ग्रहण गर्ने पर्सेप्सन, तपाईँको दृष्टिकोणमा भर पर्छ नि। अब यहाँ परिस्थिति कस्तो बन्दैछ भन्दाखेरि व्यक्तिको स्वतन्त्रता हो, उसलाई जे मन लाग्छ त्यो लाओस्, उसले भन्दै नभन, आवाजै नउठाऊ भन्ने टाइपको स्कुलिङ भयो। त्यो स्कुलिङले त राम्रो गर्दैन नि। हामी सर्ट टर्म खुसीको लागि लाग्ने हो कि हामी लामो दूरीको रेसमा दौडिने हो त? त्यो त तपाईँ हाम्रो जिम्मेवारी अन्तर्गत पर्छ नि। यस्ता स्वतन्त्र रूपमा हुने छलफल बहसलाई स्थानै दिएन भने त अब त्यसले त न त तपाईँ हामीलाई तत्कालमा खुसी दिन्छ, न त त्यसले दीर्घकालमा सुरेश र एलियालाई फाइदा गर्छ। त्यस कारणले यो क्षणिक कुरा तत्कालको फाइदालाई छोडेर बरु तत्काल हामी मिठो मसिनै खाउँला होइन, तर दीर्घकालमा चाहिँ एउटा राम्रो होस्। मैले भन्थ्यो सुरेश कुन बेला स्वतन्त्र हुन्छ त? यहाँ स्वतन्त्रको परिभाषै राम्रो साथीहरूले बुझ्न सकेन। साँच्चै व्यक्ति स्वतन्त्र कुन बेला हुन्छ भन्दा व्यक्तिको फाउन्डेसन जग बलियो भने व्यक्ति स्वतन्त्र हुन्छ। सानो सिम्पल उदाहरण दिन्छु, मैले हिजो पनि मेरो बोर्डबाट दिएको थिएँ। तपाईँको घरमा भकारे टन्न भरिएको छ भने तपाईँ 2-4 महिना देश विदेश जहाँ घुमेर आए पनि तपाईँको मनमा शान्ति हुन्छ। के शान्ति हुन्छ? मेरो घरमा भकारे रित्तिएको छैन है, म गए पनि मलाई दुःख मिल्दैन, त्यहाँ मेरो टन्न छ, म खान पाउँछु भन्ने जब तपाईँको मनमा अनुभूति हुन्छ नि, त्यति बेलामा साँच्चै अर्थमा तपाईँ स्वतन्त्र हुनुहुन्छ के। तर एक दिन तपाईँ गएर 5 स्टार होटलमा मजाले खाने अनि भोलिपल्ट गएर घरमा गुन्द्रुक भात खानुपर्ने स्थिति बन्यो भने त्यसलाई स्वतन्त्रता भन्दैन। झट्ट हेर्दाखेरि चाहिँ साथीहरूले ए 5 स्टारमा खाएको वाउ ग्रेट यस्तो हुनुपर्छ भन्छौँ, पछाडि फर्केर हेर्दैनौँ कि पछाडि के पाकिरहेछ, पछाडिको परिस्थिति के हो, त्यो त्यतापट्टि सोच्दैनौँ। अब एउटा म जस्तो व्यक्ति आएर एउटा व्यक्तिले आवाज उठायो, ल है आज 5 स्टार होटलमा खानेकुरा ठुलो विषय नबनाऊ, त्यो त परिस्थितिले निम्त्याएको एउटा घटना हो। भोलि घरमा फर्केर चाहिँ 364 दिन खानु पर्दाखेरि चाहिँ त्यहाँनिर भकारे रित्तिनु हुँदैन। त्यतिखेरको लागि परिवार हामी भन्छौँ भने हामीले त्यो कुराको ध्यान दिनुपर्छ र त्यसको लागि काम गर्नुपर्छ भनेर मैले बारम्बार आवाज उठाउन खोज्छु। यसको फेरि सिम्पल भाषामा के भन्छु भन्दा सुरेश र एलिया अहिले अगाडि बढिरहेछ, भविष्य कसैको निश्चित छैन कुन ढङ्गले अगाडि बढ्छ भन्ने, चाहे उहाँको व्यक्तिगत जिन्दगी होस् चाहे व्यावसायिक जिन्दगी होस्। व्यक्तिगत जिन्दगी र व्यावसायिक जिन्दगी जे जस्तो भए पनि भोलिको दिनमा परिस्थिति अनुकूल या प्रतिकूल भए पनि ए उच्च सम्मानको साथ, ए सामाजिक प्रतिष्ठाको साथ र उहाँहरूलाई अगाडि बढ्ने वातावरणको निर्माण गर्नुपर्छ र त्यसको विषयमा छलफल र बहस हामीले सुरु गर्नुपर्छ अबको दिनमा भनेर मैले स्वतन्त्र बहसहरू छेड्ने प्रयास कहिलेकाहीँ गर्छु। र साथीहरूलाई झट्ट हेर्दा के लाग्छ भन्दा होइन यसले त आइडलको विरोध गर्यो, आइडलको चाहिँ अपोने अगेन्स्टमा गएर बोल्यो। त मैले बोल्दै गर्दा त्यो आवाजले पछिल्लो भविष्यमा गएर आइडललाई कुन ठाउँमा सुरक्षित गर्छ भन्ने कुराको अनुमान साथीहरूले कहिले पनि गर्नु भएन। यसमा मेरो कसैको गुनासो छैन, कुनै पनि कुरा परिवर्तनको लागि टाइम लाग्छ। एउटा सानो घटना, परिस्थिति र परिवेशलाई लिएर मिसजजमेन्ट गर्ने, मिसरिड गर्ने अनि त्यो मिसरिडको आधारमा धारणा बनाउने। जब मान्छेले धारणा कुन बेला बनाउँछ भन्दाखेरि तपाईँले कुनै विषयवस्तु सुन्नुहुन्छ, त्यसको आधारमा धारणा बनाउनुहुन्छ। तर तपाईँले कहिले पनि याद गर्नु भएन कि त्यो सुनेको विषयवस्तुको सत्यता के हो, वास्तविकता के हो, यथार्थ के हो, नियत के हो, उद्देश्य के हो, भविष्य के हो, त्यतातर्फ कसैले पनि ध्यान दिँदैन। झट्ट सुन्छ, अब मलाई ल टिका दाहाल कसैले एक ल टिका दाहाल सर चोर हो भनिदियो मलाई कसैले, अनि मैले त्यसको आधारमा धारणा बनाउँछु, ए टिका दाहाल सर त चोर भन्यो है, चोर रहेछ भनेर म के गर्छु भन्दा अरूको बोर्डतिर गएर टिका दाहाल त चोर रहेछ है साथीहरू, तिमीहरू टिका दाहालको सङ्गत गर्ने होइन है भनेर मैले स्पिच दिन सुरु गर्छु। तर मैले कहिले पनि यो कुराको हेका राख्दैन कि मलाई जसले टिका दाहाल चोर भनेर भन्यो त्यो व्यक्तिको नियत के हो, त्यो व्यक्तिको उद्देश्य के हो, त्यो भनाइको वास्तविकता के हो, त्यसको गहिराइ के हो, त्यता कता पनि जाँदैन। अब उतापट्टि गएर मैले बोर्डमा बोलिरहँदा टिका सरले मन नपराउने दुई चारजना हुन्छ, ए खुच्चिङ टिका सर त चोर रहेछ हेर मैले पहिले भनेको भनेर झन् खेद्ने काम हुन्छ कि। त्यसले गर्दा घाटा कसलाई हुन्छ त? टिका सरलाई मन पराई नपराएको इगोको प्रतिशोध साध्ने काम गर्दाखेरि होला टिका सरलाई त पर्सनली घाटा के हुन्छ? टिका सर लाइभमा नआउँदा के, जयराम सर लाइभमा नआउँदा के उहाँहरूलाई पर्सनली घाटा र नाफाको विषयवस्तु के हुन्छ त? हामी एकछिन आत्मरतिको विषय पनि बन्ला, खुचिङ मलाई पनि मन पर्दैन थियो टिका सर, जेआर राम सर, एकजनाले लखेट्यो, मलाई पनि खुसी मिल्ला। तर दीर्घकालमा जसलाई आइडल मानिरहेको छ नि सुरेश शैलीले, उसलाई पुग्ने फाइदा र घाटाको विषयमा कसैलाई हेका छ? तत्कालको खुसीको लागि र आत्मरतिको लागि विषयलाई स्थान दिँदाखेरि कहिले पनि उहाँहरूको भविष्यप्रति कोही पनि चिन्तित बन्न सकेको छैन। अथवा बनेको होला, बनेकोहरूलाई सम्मान छ, बन्न नसकेकोहरूलाई अब स्कुलिङको डेभलप गर्नुपर्ने छ हामीले। त्यसको लागि जिम्मेवारी एकजनाले गरेर सम्भव होइन। सुरेशले भन्छ सबैले अधिकार बराबर दिएको छ, कोही पनि ठुलो सानो छैन भन्छ। अधिकार बराबर दिँदै गर्दाखेरि त जिम्मेवारी पनि बराबर ढङ्गले निभाउनु पर्ने होला नि त। जिम्मेवारी बराबर ढङ्गले निभाउनको लागि त बराबर ढङ्गले समान दृष्टिकोण बनाउनु पर्ने होला नि त। समान दृष्टिकोण बनाउनको लागि त बुझाइमा एकरूपता ल्याउनु पर्ने होला नि त। बुझाइमा एकरूपता ल्याउनको लागि त सबैजना एक ठाउँमा बसेर छलफल बहस गर्नुपर्ने होला नि त। यो परिस्थिति चाहिँ बनाउनु पर्ने बेलामा सुरेश लामाले एउटा कुनै कुरा निकाल्यो, सुरेश लामा तिम्रो लागि तिमी कलाकार हो, तिमी कलाकारको लागि दर्शक श्रोता भनेको भगवान हो, दर्शक श्रोतालाई कहिले पनि भुल्ने काम नगर, तिमीले सदैव दर्शक श्रोताप्रति अनुग्रहित हुनुपर्छ। यहाँ त अल्लेस परिवार भन्ने त तिम्रो दर्शक श्रोता मात्र होइन, दर्शक श्रोताभन्दा माथि उठेर आफ्नो घर परिवार त्यागेर, भोक निन्द्रा त्यागेर, छाक टारेर तिम्रो खुसीको लागि समर्पण गर्ने एउटा जमात बनेको छ। यो परिवार त तिमीले आजीवन भुल्नु हुँदैन, तिमी यो परिवारको प्रति सदैव अनुग्रहित रहनुपर्छ भनेर आवाज उठायो भने यो मान्छेले आइडलको चाहिँ विरोध गर्यो, यो मान्छेको आइडलको अगेन्स्टमा गयो, यसले घाटा गर्यो, सुरेशलाई स्वतन्त्र बनाएन भन्छ। स्वतन्त्रताको परिभाषा के हो? मैले अघि पनि भने नि, सुरेशलाई साँच्चै जीवनभर उसले गाउन सके पनि नसके पनि, अथवा यसले कुरा नचपाइकन बोल्दाखेरि एलियाको सम्बन्ध बिहे भए पनि नभए पनि, यो व्यक्तिगत अपेक्षाको कुरा, फेरि मैले वास्तविकता कुरा गरिरहेको छैन, कतिपय साथीहरू अपेक्षा छ नि, सोचेको ढङ्ग अगाडि बढे पनि नबढे नि, उनीहरूको व्यक्तिगत जीवनमा आए पनि हरेक दुःख सङ्कटले टार्नको लागि सपोर्ट गर्ने वातावरण गरे पो त्यसलाई भन्छ सच्चा अर्थमा स्वतन्त्रता। उनीहरूको दृष्टिकोणमा हेर्ने हो भने, अथवा अब अर्को साइडबाट परिवारको दृष्टिकोणमा हेर्ने हो भने दिनरात अल्लेस परिवार अल्लेस परिवार भनिरहँदाखेरि आफ्नो घरको चुलो पनि बल्नुपर्ने होला नि त। त्यो चुलो बल्ने सन्दर्भमा त त्यहाँ सेक्युरिटीको कुरा आउला, प्रोटेक्सनको कुरा आउला, आत्मसम्मानको कुरा आउला, भविष्यको कुरा आउला नि त। त्यस कारणले अब सुरेश एलिया मात्र होइन, परिवारभित्र पनि एकले अर्कालाई सम्मान गर्ने वातावरणको विकास गरौँ, एकले अर्काको योगदानको कदर गरौँ, एकले अर्कालाई पुस गरौँ, जसको जे क्षमता छ त्यही क्षमताको आधारमा आफ्नो व्यक्तित्व विकासको अब अवसर पनि दिउँ। मैले भनेको थिएँ एउटा सिम्पल उदाहरण, एउटा नेपालमा बसेर म म म म होस्टिङ गर्ने व्यक्तिले अहिले हामी अमेरिकामा बसिरहेको छ, अमेरिकामा बस्ने भन्दा त्यो व्यक्तिले बढी कमाइरहेछ। त्यो के को कारणले कमाइरहेछ भन्दाखेरि उसँग जमात छ, उसँग मास छ, उसँग थोरै बोल्ने कला छ। भनेपछि बोलेरै पिठो बिकाउने समयमा हाम्रो अल्लेस परिवारको सम्पूर्ण साथीहरूले पनि बोलेर अगाडि आउनुपर्छ। परिवारको सेक्युरिटी, परिवारको प्रोटेक्सनको कुरा नै उठाउनुपर्छ, एकअर्काको आत्मसम्मानको कुरा नै उठाउनुपर्छ र एकअर्काको भविष्यको कुरा नै उठाउनुपर्छ। किनकि सधैँभरि आफ्नो काम छोडेर, अब आफ्नो परिवारको जिम्मेवारी छोडेर अल्लेस परिवार अल्लेस परिवार भन्ने मात्र समय पनि उपलब्ध भोलिको दिनमा नहुन सक्छ। र अर्को कुरा, अल्लेस परिवार भनिरहँदाखेरि समाजमा आफूलाई प्रोटेक्सन फिल होस्, मलाई दुःख सुख पर्दाखेरि अल्लेस परिवारको सम्पूर्ण साथीहरूलाई मलाई सपोर्ट गर्छ, सहयोग गर्छ भन्ने एउटा प्रोटेक्सन सेफ फिल होस्, त्यो वातावरणको विकास गर्नुपर्छ भनेर आवाज उठाउन खोज्छ। साथीहरू आपसमा भिड्ने, लड्ने र वास्तविकता नबुझिकन आक्षेप आरोप प्रत्यारोपमा भिडेको कारणले गर्दा धेरै समस्या आएको छ। म सधैँ भन्ने गर्छु, बिग्रेको केही छैन, थोरै चुकेको हो। त्यो चुक्ने क्रममा कमी कमजोरी एकजनाले मात्र गरेको छैन, फेरि दुधले नुहाएको कोही पनि छैन। यहाँ ठुलो कुरा कसैले नगरौँ, सबै व्यक्तिले कुनै न कुनै कालखण्डमा अत्यन्त धेरै राम्रो पनि गर्नुभएको छ भने कतै न कतै जिम्मेवारी निर्वाह गर्ने क्रममा चाहिँ अलिअलि कमी कमजोरी पनि गर्नुभएको होला। त्यस कारणले सबै सुरुवात आफैबाट गरौँ, अरूलाई औँली तर्साउन छोडिदिउँ। मैले चाहिँ कहाँ कमी कमजोरी गरेछ त यति यो 11 महिनाको दौरानमा, त्यो कुरा म सुधार्न तयार छु, त्यसको सम्पूर्ण रूपमा त्यो दोषको भारी म बोक्न तयार छु भनेर हिँड्यो भने अहिले तुका त्यो सबै समस्या समाधान हुन्छ। तर यहाँ के गर्ने समस्या छ, आफ्नो कमी कमजोरी फर्केर नहेर्ने र आफ्नो कमी कमजोरीको भारी, आफ्नो अस्पष्ट बुझाइको भारी, आफ्नो गलत दृष्टिकोणको भारी, आफ्नो इगोको भारी चाहिँ सम्पूर्ण रूपमा दोस्रो जसलाई मन पर्दैन त्यो प्रति थोपरिदिने कारणले गर्दाखेरि अलिकति बेमेल सिर्जना भएको जस्तो देखिएको छ। अबको दिनमा यस्तो हुनु हुँदैन। छोटो समयमा मैले कति न्यायसँग ढङ्गले बोलिनँ होइन, तर मलाई सबैभन्दा खुसी के लाग्छ भन्दा तपाईँहरू जो तपाईँहरूलाई हेरेर म अल्लेस परिवारमा बोल्न सुरु गरेको, तपाईँहरू यो अल्लेस परिवार भनेर अगाडि बढ्ने कल्चरको विकास गरेको नै मलाई जहाँसम्म लाग्छ doctor Lama team, Subhash Lama, JR Lama sir, Suman Dhungana लगायतको सरहरूको अत्यन्त ठुलो मेहनत र एउटा भूमिकाबाट चाहिँ यो परिवार यहाँसम्म आएको जस्तो लाग्छ। फाउन्डेसन जगको इँटा हाल्ने काम चाहिँ उहाँहरूले गर्नुभएको होला। तला थप्दै जाँदाखेरि समय सान्दर्भिक ढङ्गले विभिन्न व्यक्तिहरूले इँटा थप्दै गयो होला, तर घर बनाउनको लागि जुन फाउन्डेसन चाहिन्छ नि, त्यो फाउन्डेसनमा इँटा हाल्ने काम गर्ने व्यक्तिहरूको चाहिँ योगदानको अवमूल्यन नगरौँ। व्यक्ति अनुसार सोचाइ अनुसार कमी कमजोरी होला, त्यो कमी कमजोरी उहाँहरूले कमजोर गर्ने व्यक्तिले फेरि उहाँहरूले भनेर गर्नुभएको छ। विगत समयमा यात्राको दौरानमा उहाँहरूले अवश्य नै उहाँहरूले रियलाइज गर्नुहुनेछ र उहाँहरूले सुधारको मौका, गल्ती गर्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई हामीले दिनुपर्छ, उहाँहरूले गर्नुपर्छ। तर गल्ती गरेको छैन भने हचुवामा सबैलाई एउटै बास्केटमा हालेर एउटाको गल्तीको भारी अर्कोलाई थोपरेर परिवारलाई बिगार्ने काम चाहिँ गर्नु हुँदैन। सबैजना मिलेर जानुपर्छ। मिल्ने वातावरण अगाडि बढेको जस्तो लाग्यो, खुसी लाग्यो। ठिक छ, thank you so much. र स्पेसल जयराम सुभाष सर, सुमन ढुङ्गाना सरको लाई चाहिँ यहाँ एउटै फ्रेममा देख्न पाउँदा चाहिँ अत्यन्त धेरै खुसी लाग्यो मलाई। ठिक छ सर, मौका दिनुभयो, thank you so much तपाईँलाई।
Thank you Sujit sir. यहाँ हाम्रो तेन्जिङ सर हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिउँ भन्दा भन्दै जानुभएछ। अब ल एकचोटि अब टुङ्गाइ दुईजना सरहरूबाट टुङ्गाइदिउँ ल। सुभाष तिनजनाबाट हामी हुन्छ नि, पालो पालो हुन्छ नि। जयराम सर, किनभने उहाँहरूले डाक्टर लामा टिमको सुरुवाती गर्नुभएको हो होइन। सुभाष सर, जयराम सर र सुमन सर तिनजनाबाट चाहिँ अब टुङ्गाइदिने काम गरौँ जस्तो छ। आज राति पनि धेरै भयो। सबैजनालाई नमस्ते है। ल कोबाट सुरु गरौँ त? यता सुमन ढुङ्गानाबाट सुरु गरौँ है। जयरामजीले अघि गर्नुभएको छ, सुमनजीबाट सुरु गरौँ।
सम्पूर्णमा फेरि पनि नमस्कार। म सुमन ढुङ्गानाको तर्फबाट जुन हाम्रो सुजेश लामा सरले भन्नुभयो, जुन फाउन्डेसनको जग बसाउने काम चाहिँ डाक्टर लामा टिमले गर्यो भन्नुभयो, यो एकदमै राइट कुरो उठाइदिनु भयो, यसको लागि thank you so much. जति पनि अल्लेसमा हामीले जुन सुरुवाती दिनमा लागेर एकजुट भएर अगाडि बढौँ है भन्दै गर्दाखेरि सम्पूर्ण साथीहरूले हामीलाई जुन साथ सपोर्ट दिनुभएको थियो त्यो अवस्थामा उहाँहरूलाई नै बिग रेस्पेक्ट मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र हामी यहाँ अहिले जुन डाक्टर लामा टिमको तिनजना मेम्बरहरू नै भनौँ, जे होस् त्यो हामीले एउटा टिम मात्रै छोडेका थियौँ, हामी सदैव साथ सपोर्टमै छौँ भनेर चाहिँ यो चाहिँ व्यवस्था म सबैलाई जानकारी नै गराउँछु। यो कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू पनि आउन सक्छन्। यस्ता कुराहरूलाई चाहिँ थाँती राखेर हिजो के गल्ती गरियो, कुन कुरामा चाहिँ कमी कमजोरी भयो, त्यसलाई सम्झाउने, बुझाउने, फकाउने भनौँ जति सकिन्छ त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर गल्ती कमजोरीहरू छन् भने त्यसमा सुध्रेर त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ है। सम्पूर्णलाई यही नै जानकारी गराउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you, thank you. अब सुभाष सर हजुरलाई भन्न दिउँ त। सुभाष सर त निदाइसक्यो जस्तो छ।
सुभाष निदाइसके जस्तो छ।
त्यतिखेरसम्म यसो गरौँ नि त।
राम दाई पनि गइसक्नुभयो।
ल उहाँको नै ढिला भएको थियो क्यारे। अब हाम्रो त्यसो भए उ गरिदिउँ नि त। अब सुभाष सर अहिले बिउजिनु भयो भने कुरा गरौँ ल। सुशील बोस ब्रदर, उहाँ पनि अब थोरै अन्तिम अन्तिममा छ, त्यहाँबाट लियोलाई गरेर टुङ्गाउनु पर्यो। Hello Sushil Bose sir, hello.
Sushil दाई बोल्नु न, उहाँको पनि नेट कमजोर रहेछ जस्तो छ,
ल लियोलाई,
नेटै छैन।
Leo welcome.
Thank you so much दाई। अनि के छ हालखबर? नमस्ते सबैलाई है। अनि के हो अब त्यस्तो मलाई खासै भन्नु त बोल्नु आउँदैन होइन। मैले भन्नु खोजेको त्यही अब के लगभग एक हप्ता अगाडि केही कुरा चलिरहेको थियो होइन। अब अल्लेसमा त्यो कुराहरू मिलिसक्यो होइन। सबै अगाडि अब मिलेर सबै अगाडि बढ्नुपर्छ होइन। अल्लेसलाई कसरी अगाडि बढाउने, कुन तरिकाले हिँड्ने भन्ने कुरा है, त्यही कुरा सबै मिलेर गर्दा अल्लेसलाई अगाडि बढाउनुपर्छ भन्ने भनाइ हो मेरो चाहिँ होइन दाइ। अब अरू त्यस्तो खासै आउँदैन बोल्न पनि होइन, गाह्रो छ।
ठिक छ, thank you, thank you Leo. अब हाम्रो सुभाष सर हुनुहुन्छ त? सुभाष सर निदाए जस्तो छ, अघि नै खुवार खुवार गर्दै हुनुहुन्थ्यो उहाँ।
सुभाष सर अस्ति।